दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका कैयौं खबरसहित उपस्थित भएका छौं। खबरहरू निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, हाम्रो भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य पनि कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्स्क्राइब गरी च्यानलसँग जोडिन नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, पूर्व राजा शाहलाई आन्दोलनमा होमिन राजावादीहरूद्वारा बिर्तामोडमा दीप प्रज्वलन गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई आन्दोलनमा बोलाउँदै राजावादीहरूले झापाको बिर्तामोडमा दीप प्रज्वलन गरेका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्रले दिएको अभिव्यक्तिको स्वागतमा शनिबार साँझ राजावादीहरूले झापा बिर्तामोडको मुक्ति चौकमा दीप प्रज्वलन गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी बिर्तामोड नगर समितिको आयोजनामा हिजो साँझ करिब 6 बजेदेखि दीप प्रज्वलन गरिएको हो। प्रजातन्त्र दिवसको अवसर पारेर नेपाली जनतालाई दिएको शुभकामनामा सन्देशको स्वागत गर्दै राप्रपा बिर्तामोड नगर अध्यक्ष लक्ष्मी गौतमको नेतृत्वमा पार्टीको झण्डासहित हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा आऊ देश बचाऊ सूर्य 5को आह्वानलाई स्वागत छ, राप्रपा जिन्दाबाद जस्ता नारा लेखिएको प्ले कार्ड बोकेर करिब 70-80 जना उपस्थित रहेका थिए। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा मंगलबार ज्ञानेन्द्रले 10 मिनेटको भिडियो सन्देश मार्फत अब नेपालको उन्नतिका लागि आफूले के के त्याग गर्नुपर्ने हो तयार रहेको बताएका थिए। साथै राष्ट्र जोगाएर राष्ट्रियता कायम राख्न साथ दिन देशवासीको नाममा उनले आह्वान समेत गरेका थिए। दर्शकवृन्द, यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले भने अहिले देशको अवस्था आँखाले देखेको जस्तो सामान्य नरहेको बताएका छन्। राजेन्द्र लिङ्देनले काङ्ग्रेस, एमाले र माओवादीका कारण देश ओह्रालो लागेको पनि बताएका छन्। राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन ललितपुर जिल्ला अधिवेशनमा बोल्दै उनले अर्थतन्त्र, शान्ति, सुरक्षा, बेरोजगारी साथै अन्तर्राष्ट्रिय रूपमा मान सम्मानका दृष्टिकोणले देश ओह्रालो लागेको बताएका हुन्। उनले अहिले देश विशिष्ट अवस्थामा छ। देश हाम्रो आँखाले देखेको जस्तो सामान्य अवस्थामा छैन। अर्थतन्त्र, शान्ति, सुरक्षा, रोजगारीका हिसाबले अन्तर्राष्ट्रिय रूपमा मान सम्मानका दृष्टिकोणले देश ओह्रालो लागेको छ। यसलाई निरन्तर रूपमा पालिराख्ने हो भने युवाले जुन त्यस बेला देशको नेतृत्व गर्ने मौका आउँछ त्यस बेला देश रहन्छ कि रहँदैन भन्ने अवस्थामा छ भन्दै उनले यस्तो बताएका छन्। उनले अहिले देशको अवस्था आउनुमा काङ्ग्रेस, एमाले र माओवादी जिम्मेवार रहेको आरोप समेत लगाएका छन्। उनले देश बिग्रियो भने शेरबहादुर देउबा, केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको केही नबिग्रिने तर युवाहरूको भविष्य बिग्रिने चिन्ता व्यक्त गरेका छन्। दर्शकवृन्द, यसैबीच यता भने पूर्व राजालाई प्रचण्डले जवाफ फर्काएका छन्। इतिहासको रच्यानमा मिल्काइएका तत्त्वले दिवा सपना देख्दैनन् भन्दै जवाफ फर्काएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजाको अभिव्यक्तिलाई लक्षित गर्दै उनले भने सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नै हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेका छन्। इतिहासमा एउटा रच्यानमा मिल्काइएका तत्त्वहरूले पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपना छन्। त्यस्ता खालका प्रचारबाजी भइरहेका छन्, त्यस्ता सपना नदेखे हुन्छ भन्दै प्रचण्डले यस्तो जवाफ फर्काएका हुन्। यसैबीच यता भने ताप्लेजुङमा प्रहरी र नो केबल कार समूहबीच झडप हुँदा 8 जना घाइते भएका छन्। ताप्लेजुङको पाथिबारमा केबल कार निर्माणको विरोध गर्दै आएको नो केबल कार समूह र प्रहरीबीच शनिबार साँझ फुङलिङ बजारमा झडप भएको छ। नो केबल कार समूहले राके जुलुस निकालेपछि त्यसलाई रोक्न खोज्दा झडप भएको प्रमुख जिल्लाधिकारी नेत्रप्रसाद शर्माले जानकारी दिएका हुन्। उनका अनुसार झडपमा 8 जना प्रहरी घाइते भएका हुन्। उनीहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको हो। आन्दोलनकारीबाट पनि केही व्यक्ति घाइते भएको बताएका छन्। ताप्लेजुङमा केबल कार निर्माणको विरोध गर्दै आएको समूहले राके जुलुस निकाल्न लागेको सूचना पाएपछि सशस्त्र प्रहरी र नेपाल प्रहरीका प्रमुखले फोन गरेर त्यसो नगर्न अनुरोध गरेको उनको भनाइरहेको छ। त्यसै गरी त्यहाँ प्रहरीले सुरक्षा दिइरहेको थियो भने केही समयपछि सशस्त्र प्रहरी पुगेको थियो। लगत्तै आन्दोलनकारीले राको बाल्न थालेपछि अवस्था बिग्रिएको उनले बताएका छन्। त्यसपछि प्रहरीले लाठीचार्ज गरेको थियो। अहिले स्थिति सामान्य बनाउन खोजेको उनले बताएका हुन्।
मात्र नभई
ताप्लेजुङ सदरमुकाम र आसपासका क्षेत्रमा प्रशासनद्वारा निषेध आदेश पनि जारी भएको हो। ताप्लेजुङ झडपका घटना बढ्दै गएर हिंसात्मक रूपमा लिन थालेपछि जिल्ला प्रशासन कार्यालयले निषेध आदेश जारी गरेको हो।
हिजो जिल्लाधिकारी नेत्रप्रसाद शर्माले निषेध आदेश जारी गरेको बताएका छन्। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 उपदफा 3 को बमोजिम उक्त आदेश जारी भएको उल्लेख गरिएको छ। दर्शकवृन्द, यसैबीच यता संघीयता ऐतिहासिक आन्दोलनको माग थिएन, अब पुनरावलोकनको समय आयो भन्दै प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयता लोकतन्त्र वा गणतन्त्र जस्तो आधारभूत व्यवस्था नभएको भन्दै यसमा हेरफेर गर्न सकिने बताएका छन्। शनिबार उनकी पत्नी राधिका शाक्यको आत्मकथा करुणा लोकार्पण कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले संघीयता आफ्नो माग वा आन्दोलनको मुद्दा कहिले नभएको दावी गरेका छन्। ओलीले 7 साल, 46 साल र 62-63 का आन्दोलनको मूल एजेन्डा संघीयता नभएको जिकिर गर्दै संघीयता आयो भने टिकाउनुपर्छ, सफल बनाउनुपर्छ, तर यो कुनै आधारभूत व्यवस्था होइन उनले भने। उनले प्रदेश संख्या घट्न वा बढ्न सक्ने बताउँदै 7 प्रदेश 5 हुन सक्छ, 9 पनि हुन सक्छ, त्यसमा रुवाबासी गर्नु पर्दैन भन्दै अध्यक्ष ओलीले यस्तो खुलासा गरेका हुन्। उनले संघीयताबारे खुलेर बोल्दा आफूलाई विरोधीको रूपमा चित्रित गरिएको गुनासो गर्दै भने सही कुरा बोल्दा संघीयता विरोधी भइन्छ, साथै संघीयता कुनै स्थायी संरचना नभएकाले आवश्यकता अनुसार पुनरावलोकन गर्न सकिने तर्क गरेका छन्। ओलीको यो अभिव्यक्ति संघीयता समर्थक दलहरूमाझ नयाँ बहसको विषय बन्न सक्ने देखिएको छ। संघीयताबारे पुनरावलोकनको संकेतसँगै अब यो विषयमा राजनीतिक वृत्तमा नयाँ छलफल सुरु हुने सम्भावना देखिएको छ।
दर्शकवृन्द,
यसैबीच यता भने नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री भानुभक्त ढकालले वर्तमान सरकार दुई पटक ढल्ने जिकिर गरेका छन्। सरकार ढल्यो भन्दै अफवाह फैलाउनेहरूलाई इङ्गित गदलाउने प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राजीनामा गर्ने बेलामा दुई पटक सरकार ढल्ने बताएका हुन्। धरानमा जारी बिजनेस एक्सपोको शनिबार समापन गर्दै उनले 2083 असार र 2084 मङ्सिरमा मात्रै दुई पटक अहिलेको गठबन्धन नेतृत्वको सरकार ढल्ने बताएका छन्। दुई प्रमुख दलहरू एमाले काङ्ग्रेसलाई खेलेर सत्तामा रमाउने माओवादी दोहोरो चरित्रको अन्त्यका लागि एमाले काङ्ग्रेस गठबन्धन बनेको एमाले जनसङ्गठन संयन्त्रको प्रमुख समेत रहेको ढकालले बताएका छन्। उनले एमालेलाई धोका दिएर फुत्त काङ्ग्रेससँग टाँसिने र काङ्ग्रेससँग अघाएपछि फेरि एमालेको काँध चढ्ने माओवादी प्रवृत्तिको उपज यो गठबन्धनको सरकार रहेको उनले बताएका छन्। कार्यक्रमका प्रमुख अतिथि समेत रहेका ढकालले फेसबुकभरि पानी नै पानी, युट्युबभरि पानी नै पानी भएको धरानमा पानीको अभाव भन्दै केही व्यक्ति रित्तो गाग्री बोकेर सिंहदरबार छिरेको भन्दै धरानै मेयरको प्रवृत्तिको आलोचना उनले गरेका छन्। उनले मैले धरानमा पानी खुवाएँ भनेर हल्ला गर्ने अनि धरानलाई पानी दिनु पर्यो भन्दै खाली गाग्री देखाएर तमासा गर्नुको अर्थ नहुने पनि उनले व्यङ्ग्य गरेका छन्। दर्शकवृन्द, यसैबीच त काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले विदेशीहरू हाम्रो खानेकुराको सिको गर्न थाले, प्रवर्धन गरौँ भन्दै बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले स्थानीय खानेकुरालाई प्रवर्धन गर्नुपर्नेमा जोड दिएका छन्। शनिबार स्वयम्भू महोत्सवको उद्घाटन गर्दै उनले नेपालको विशेषता भनेकै स्थानीय खानेकुरा, संस्कृति, धर्मकला भएको बताएका छन्। स्थानीय पहिचान र सम्भावना प्रवर्धनका लागि काठमाडौँ महानगरपालिका अन्तर्गत वडा नम्बर 15 को आयोजनामा एक हप्ते स्वयम्भू महोत्सव हिजो सुरु भएको छ। महोत्सवले नेपालको संस्कार, संस्कृति, धर्मकला र परिकारहरूको प्रवर्धन गर्ने बताउँदै उनले युवा पुस्तालाई स्थानीय परिकार, धर्म, संस्कृति र कलाको महत्व बुझाउन सके नेपालले धेरै प्रगति हासिल गर्ने बताएका छन्। हाम्रो विशेषता नै यही हो, हाम्रो धर्म, संस्कृति, कला र खाने परिकार सँगसँगै जाने भएकाले यस्तो महोत्सवले यी तीनवटै कुरालाई प्रचार प्रसार गर्ने र नयाँ पुस्ताले पनि हाम्रो परिकार के हो भन्ने बुझाउने मौका पनि हो। मेयर बालेनले भने अहिलेको नयाँ पुस्तालाई यो खानेकुरा खाँदा के असर गर्दछ, यसमा क्याल्सियम छ कि छैन, प्रोटिन छ कि छैन, यस्तो कुराको जानकारी एकदमै लिन खोज्छ। हाम्रो स्थानीय परिकारहरूमा न्युट्रिसन भ्याल्युहरू एकदमै धेरै हुन्छ भन्ने कुरा हामीले प्रचार गरिरहेका हुँदैनौँ। उनले नेपाली परिकारहरू धेरै नै पौष्टिक रहेको उल्लेख गर्दै अहिले विदेशीहरूले सिको गरेर खाने गरेको पनि बताएका छन्। दर्शकवृन्द, यसैबीच यता भने माधव नेपाललाई झलनाथ खनालले प्रश्न गर्दै समाजवादका नाउँमा जनतालाई किन ठग्ने भन्दै प्रश्न तेर्स्याएका छन्। ललितपुरको जोवला खेलमा बसेको नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिको दोस्रो बैठकमा एमसीसी बारे धेरै चर्चा भएको छ। सम्मानित नेता झलनाथ खनालले एमसीसी बारे प्रसङ्ग निकाल्दै नेपालले गरेको लगानी र एमसीसी अन्तर्गत आयोजनाहरूको भविष्यबारे चर्चा गरेका हुन्। त्यस क्रममा उनले आफूले पहिला एमसीसीको विरोध गरेकोमा अहिले अमेरिकाले उक्त परियोजना स्थगित गरेबाटै पुष्टि भएको बताएका छन्। त्यसबाहेक नेता खनालले दशौं राष्ट्रिय महाधिवेशनबाट पारित भएको भनिएको राजनैतिक प्रतिवेदनमा रहेको आपत्तिजनक पक्षहरूको बारेमा समेत व्याख्या गरेका छन्। शनिबारको बैठकमा बोल्दै नेता खनालले राजनैतिक प्रतिवेदन त्रुटिपूर्ण भएको दावी मात्र गरेनन्, पुनर्लेखन नै गर्नुपर्ने बताएका हुन्। बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार खनालले समाजवादमा बहुलवाद, दलीय प्रतिस्पर्धा, प्रतिपक्ष भन्ने कुरा नहुने जिकिर गरेका हुन्। यी कुराको वस्तुगत आधार नै हुँदैन, त्यो पुँजीवाद मात्र हुन्छ, खनालको भनाइरहेको छ। जनवादी केन्द्रीयताबारे जनवाद र केन्द्रीयता बराबरी हुन्छन् भनेर पुष्पलालको हवला प्रतिवेदनमा दिएको भन्दै खनालले त्यो व्याख्या नै गलत भएको दावी गरेका हुन्। यो गलत हो भने गलत हो, कुनै पनि वस्तुका दुई विपरीत तत्त्वहरू बराबरी कहिले हुँदैनन्, खनालको यस्तो भनाइरहेको छ। उनले जबजले मार्क्सवाद सृजनात्मक रूपले विकास गरेको भनेर प्रतिवेदनमा भनिएको प्रति पनि असहमति जनाएका छन्। हामी नेपाली कम्युनिस्टहरू लोकतान्त्रिक मूल्य मान्यता सहितको राजनैतिक प्रणालीका साथ मार्क्सवादको सृजनात्मक प्रयोग गर्ने पक्षमा छौँ। त्यसो भए जबजले के के कुरामा मार्क्सवादका सिद्धान्तहरूलाई विकास गर्यो त, खनालको यस्तो प्रश्न समेत रहेको छ। उनले नेपाली राजनीतिको विगत 5 वर्षको अनुभवको समीक्षा गर्दै खनालले अमेरिकाले हालै स्थगन गरेको एमसीसी बारे प्रश्न खडा गरेका छन्। अब एमसीसीको 20 करोड डलर के हुन्छ, खनालको प्रश्न रहेको छ। खनाल एमसीसीको विपक्षमा रहे पनि व्याख्यात्मक टिप्पणी सहित अनुमोदन गर्ने पार्टीको निर्णयलाई स्वीकार्न बाध्य भएका थिए। त्यस्तै उनले नेपाली काङ्ग्रेससँग संयुक्त सरकारमा साँठगाँठ गरेको ठिक भन्ने स्थानीय चुनाव र राष्ट्रिय चुनावमा काङ्ग्रेससँग संयुक्त मोर्चा गर्नुपर्छ भन्ने नेतृत्वको निर्णय अहिले गलत साबित भएको टिप्पणी समेत गरेका छन्।